प्रभु तपाईहरूसँग हवन्। सन्त मत्ती अनुसार सुसमाचारबाट लिएको पाठ। यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, म तिमीहरूलाई भन्दैछु, तिमीहरूको धर्म कर्म शास्त्री र फारसीहरूको भन्दा बढ्ता नभए स्वर्ग राज्यमा कदापि प्रवेश गर्ने छैनौ। उहिलेका मानिसहरूलाई भनिएका यी ती कुरा तिमीहरूले सुनेका छौ। तिमी हत्या गर्ने छैनौ, हत्या गर्नेहरू निर्णय योग्य ठहराइन्छ। म त भन्दछु, आफ्ना दाजुभाइसँग रिसाउने सबै निर्णय योग्य ठहराइन्छ। जसले आफ्नो दाजुभाइलाई गँवार भन्छ त्यो अदालतमा ठिङ्ग्र्याइने योग्यको हुन्छ, त मूर्ख भन्ने नरकको आगोमा पर्ने योग्यको हुन्छ। त्यसै कारण वेदीमा उपहार चढाउँदा तिम्रा भाइको तिमीसँग गुनासो छ भने त्यही झट्ट सम्झे त्यो उपहार त्यही वेदीको अघि छोडेर पहिले गई आफ्नो भाइसँग मेलमिलाप गर, तब आएर वेदीमा उपहार चढाऊ। बाटामा छँदै छँदा आफ्ना विपक्षीसँग झट्ट मत मिलाइहाल, नत्र विपक्षीले तिमीलाई निर्णयको हातमा देला, निर्णायकले हाकिमको हातमा सुम्पेला अनि तिमी कैदमा अफाल्याउला। म भन्दछु, अन्तिम कौडी नचुकाएसम्म यसबाट तिमी उम्कने छैनौ। प्रभुको सुसमाचार। सम्पूर्णमा ख्रिस्ती अभिवादन अनि सम्पूर्णमा येशूकी बढाई। मत्तीको सुसमाचार 5 अध्यायको 17 यसरी भनिएको छ। त्यहाँ येशू भन्नुहुन्छ, म विधान तथा प्रवक्ताहरूलाई रद्द गर्न होइन, तर पूरा गर्न आएको हुँ। आज यी विधान हाम्रा मुक्तिदाता येशू ख्रीष्टले कसरी पूर्ण गर्नुहुन्छ त भन्दाखेरि उहाँले यो विधानको अर्थ दिएर, वास्तविकता ज्ञान दिएर, सिकाएर चाहिँ यी विधानलाई उहाँले पुरा गर्नुहुन्छ। उहाँले भन्नुभएको छ, पहिलेको समयमा तिमीहरूले सुनेका छौ, तिमीहरूले हत्या गर्ने छैनौ। तर फारसीहरूको लागि धर्म कर्म चाहिँ परमेश्वरले दिनुभएको ती 10 आज्ञाहरू जब उनीहरूले आफ्नो जीवनमा एकदमै आज्ञाकारितासित गर्दै आइरहेका थिए, अब उनीहरूले यी आज्ञाहरू उल्लङ्घन गर्दाखेरि परमेश्वरको दण्डको डरले गर्दाखेरि उनीहरूले ती आज्ञाहरू आज्ञा पालन गर्दै आइरहेको बताएका छन्। तर आजको सुसमाचारमा यीशुले भन्नुभएको छ, यो त एउटा खेताला जस्तो मात्रै हो, गर भन्यो गर अनि नगर भन्यो नगर। तर उनीहरूले यो विधानको साँचो अर्थलाई बुझ्न सकेका थिएनन्। उनीहरूले यो विधानको साँचो कुराहरूलाई उनीहरूले ध्यान दिन सकेका थिएनन्। त्यसै कारण आजको सुसमाचारमा यीशुले एक पाइला अघि बढी ती शास्त्री र फारिसीहरूको धर्म र कर्मलाई एक पाइला अगाडि बढेर हामीलाई सुझाव दिनुहुन्छ। हामीले हातले गरेको पाप मात्रै पाप होइन, मुखले भनेको कुरा मात्रै पाप होइन, तर हृदय, सोच र आत्माबाट उब्जेको कुराहरू पनि पाप हुन् भनेर भन्नुभएको छ। यी 10 आज्ञाहरूमध्ये यीशुले पाँचौँ आज्ञामा यसरी भन्नुभएको छ, तिमी हत्या गर्ने छैनौ। अनि छैटौँ आज्ञामा तिमी व्यभिचार गर्ने छैनौ, जुन कुरा त्यहाँनिर पुरानो व्यवस्थामा लेखिएको छ। अनि सातौँ आज्ञामा तिमी आफ्नो छरछिमेकीको झुटो साक्षी दिने छैनौ। शास्त्रीहरूले अनि फारसीहरूले यी सबै कुराहरू गर्दै आइरहेका थिए अनि उनीहरूले यो आज्ञाहरू गर्दाखेरि उनीहरूले आफैले आफैलाई सत्कर्मी ठानेका थिए। यदि यो आज्ञालाई हामीले भङ्ग गऱ्यौँ भने हामी दण्ड पाउँछौँ भनेर उनीहरूलाई डर पनि थिए। तर यीशुले यस कुराहरूलाई सुल्झाउनुहुन्छ, हत्या नगर होइन, तर हत्या एउटा रिसको प्रतिफल हो भनेर भन्नुभएको छ। व्यभिचार नराम्रो नजरको सोच विचारको प्रतिफल हो भनेर भन्नुभएको छ। अनि जब तपाईँ र हामी कसम खान्छौँ, त्यो एउटा कसम चाहिँ एउटा झुटो साक्षीको एउटा प्रतिफल हो भनेर भन्नुभएको छ। जसरी एउटा नानी आमाको गर्भबाट जन्मिन्छ, त्यो आमाको गर्भबाट जन्मिसकेपछि त्यो नानीको आइडेन्टिटी सुरु हुन्छ, त्यो नानीको पहिचान सुरु हुन्छ। अनि नानीलाई आमाले या समाजले एउटा परिवारको एउटा सदस्य अनि परिवारको एउटा मेम्बर भनेर स्वीकार गर्छन्। तर त्यो नानीको जीवन चाहिँ त्यो एउटा आमाको गर्भमा जन्मिनुबाट होइन, तर आमाको गर्भभित्र हुँदै नै जब त्यो नानी रगतको डल्लो भएको समयदेखि नै त्यो नानी के भइरहेको हुन्छ, त्यो नानीको यात्रा भएको हुन्छ। त्यसरी नै हाम्रो पाप पनि हाम्रो कन्सेप्टहरूबाट, हाम्रो मन मस्तिष्कबाट, हाम्रो हृदय हुँदै, हाम्रो सोच विचार हुँदै, हाम्रो अर्ग्यानहरू अङ्ग हुँदै यो कुरा चाहिँ हाम्रो एक्सनबाट सुरु भइरहेको हुन्छ।
त्यसैले गर्दाखेरि आज तपाईँ र हामीले गुर्बेको सन्तानलाई मास्नु हो भने, कोब्राको सन्तानलाई मास्नु हो भने चाहिँ त्यो कोब्रा ठुलो भएर डन्ठा लिएर हिर्काउनु होइन, तर त्यसको अन्डालाई हिर्काउनु। पाप पनि तपाईँ र हाम्रो सोचबाट यसरी उत्पन्न भइरहेको हुन्छ। तसर्थ आज यो चालिसाको समयमा यीशुले तपाईँ र हामीलाई पाप कहाँबाट, पापको उत्पत्ति के हो, पापको कारण के हो, अनि यसलाई नै हामीले यसलाई कसरी समयमा नै नियन्त्रणमा ल्याउनु पर्ने भन्ने कुरा तपाईँ र हामीलाई जनाइरहनु भएको छ। आउनुहोस्, यो चालिसामा तपाईँ र हामीले हाम्रो हृदयलाई खोतल्ने समय, हाम्रो जीवनलाई फर्काएर हेर्ने समय, पापलाई खोतलेर हेर्ने समय, अनि ख्रिस्टको दयाको हात समातेर उठ्ने समय, उहाँको क्षमा र दयाको अनुभव गर्ने समय हो। अनि यही मन्त्रलाई हाम्रो आध्यात्मिक जीवनको अस्त्र बनाएर नयाँ जीवनको गोरेटोपट्टि अग्रसर बनाऊ अनि उहाँले देखाएको बाटो र मन्त्रमा हामी अघि बढाउँ। आमेन।